नमस्कार दर्शकवृन्द, स्वागत छ यहाँहरूलाई एडीटीभी न्युज च्यानलमा। अहिले म उपस्थित भइसकेको छु आज बिहानको ताजा खबर लिएर। यदि तपाईहरूले यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने यो च्यानललाई अवश्य सब्सक्राइब गरिदिनु होला र साथसाथै लाइक, कमेन्ट र नोटिफिकेसन अन गरिदिनु होला। धेरै समय नलिकन यो समाचार सुरु गर्दैछु।
सरकारले बाढी पहिरोमा परी ज्यान गुमाएको परिवारलाई झन्डै 2 लाख रुपैयाँ राहत दिने निर्णय गरेको छ। आज सोमबार बसेको मन्त्रिपरिषद बैठकले कार्यविधि अनुसार उक्त राहत रकम दिने निर्णय भएको एक मन्त्रीले जानकारी दिएका छन्। भाटभटेनी सुपर मार्केटका सञ्चालक मिनबहादुर गुरुङले बाढी पहिरो र डुबान पीडितको सहयोग समर्थनमा 1 करोड 11 लाख रुपैयाँ प्रदान गरेका छन्। धादिङ मलेखुममा पुनः पहिरो खसेको छ। अविरल वर्षाको कारण पृथ्वी राजमार्गको धादिङ र चितवनमा पर्ने सडक खण्ड लगातार अवरुद्ध छ। बाढी पहिरो र डुबान लगायतका प्राकृतिक विपत्तिबाट मृत्यु हुनेको सङ्ख्या 209 पुगेको छ। गृह मन्त्रालयका अनुसार सोमबार साँझ 7 बजेसम्मको अवधिमा बाढी पहिरोबाट निधन हुनेको सङ्ख्या 209 पुगेको जनाइएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले विपत्तिको बेला विरोधका लागि विरोध गर्नुको साटो विपत्तिमा परेकोहरूको उद्धार, राहत र पुनर्निर्माणमा तीव्रता दिनुपर्ने बताइएका छन्। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई बाढी पहिरोको विपत्तिबाट जनताले भोगेको समस्याको बारेमा ध्यानाकर्षण गराउने भएको छ। सोमबार पार्टीका महामन्त्री गगन कुमार थापाको अध्यक्षतामा पार्टी कार्यालय सानेपामा बसेको बाढी पीडित राहत तथा पुनर्स्थापना समितिको बैठकले उक्त निर्णय गरेको हो। मेडिकल व्यवसायी दुर्गा प्रसाई विरुद्ध जिल्ला अदालत काठमाडौँमा मुद्दा दायर गरिएको छ। प्रहरीको साइबर ब्युरोको अनुसन्धान प्रतिवेदनको आधारमा जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँमा मुद्दा दायर गरिएको हो। प्रसाई विरुद्ध साइबर सम्बन्धी दुईवटा मुद्दा दायर गरिएको जिल्ला सरकारी वकिल कार्यालय काठमाडौँका सहन्यायाधिकृत सन्देश श्रेष्ठले जनाइएको छ। परराष्ट्र मन्त्री डाक्टर आरजु राणा देवालले हिजो नागरिक सुरक्षा, प्रजातन्त्र र मानव अधिकार सम्बन्धी अमेरिकी विदेश मन्त्री उर्जा जियासँग भेटवार्ता गरेकी छिन्। नेकपा माओवादी केन्द्रको पश्चिम उपमहादेशीय सङ्गठन समितिले बाढी पहिरो पीडितका लागि 10 लाख रुपैयाँ सहयोग गरेका छन्। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाहले नदी किनारबारे उठिरहेको प्रसङ्गमा सञ्चारकर्मीले प्रश्न सोद्धा प्रधानमन्त्री केपी शर्मा ओलीले राम्रो प्रश्न भन्दै उत्तर नदिई टारेका छन्।